दर्शकबिन, 2024 को T20 विश्वकपमा नेपालका कप्तान रोहित कुमार पौडेलले इतिहास रच्दै T20 विश्वकपमा यस्तो इतिहास रच्ने पहिलो खेलाडी। आजको भिडियोमा यसै विषयमा चर्चा हुनेछ। दर्शकबिन, हाम्रो भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला। दर्शकबिन, आफ्नो डेब्यू विश्वकपमा नै नेपालका कप्तान रोहित कुमार पौडेलले नयाँ कीर्तिमान आफ्नो नाममा थप्दैछन्। कप्तान पौडेलले T20 विश्वकपमा सबैभन्दा कम उमेरमा टोलीको कप्तानी गर्ने अवसर पाउने भएका छन्। 10 वर्षपछि नेपालले विश्वकप खेल्दै गर्दा नेपाली टोलीका कप्तानी गर्न मैदानमा रहने पौडेलले आफ्नो नाममा अर्को एक कीर्तिमान बनाउनेछन्। पौडेलले हङकङका जेम्स एटकिन्सनको नाममा रहेको कीर्तिमान भङ्ग गर्दै T20 विश्वकप टोलीको कप्तानी गर्ने सबैभन्दा कान्छा कप्तान बन्नेछन्। 2014 मा बंगलादेशमा भएको T20 विश्वकपमा नेपाल विरुद्ध नै कप्तानी गरी जेम्सले यो कीर्तिमान बनाएका थिए। जेम्सले नेपाल विरुद्ध 23 वर्ष 205 दिन रहँदा कप्तानी गरेका थिए। सो खेलमा जेम्सले सोमपाल कामीबाट बोल्ड आउट हुनु अघि 6 रन मात्र बनाएका थिए। 10 वर्षपछि विश्वकपमा स्थान बनाएको नेपालले 4 जुन 2024 मा नेदरल्यान्ड्स विरुद्ध पहिलो खेल खेल्दै गर्दा 21 वर्ष 276 दिन रहँदा टिम नेपालको कप्तानी गर्नेछन्। पौडेलले 21 वर्ष 25 दिनमा नेपालका लागि T20I मा कप्तानीको रूपमा डेब्यू गरेका थिए। 10 वर्षपछि विश्वकप खेल्दै गरेको नेपाल 20 राष्ट्र सहभागी प्रतियोगिताको समूह डीमा रहेको छ। नेपाल रहेको समूहमा नेदरल्यान्ड्स, दक्षिण अफ्रिका, श्रीलङ्का र बंगलादेश छन्। विश्वकपमा नेपालको पहिलो खेल 4 जुन अर्थात् जेठ 22 गते मंगलबारको दिन नेदरल्यान्ड्ससँग हुनेछ। यो खेल नेपाली समय अनुसार बेलुका 9:15 मा अमेरिकाको डल्लासमा हुनेछ। विश्वकपको दोस्रो खेलमा नेपालले 12 जुन अर्थात् जेठ 30 गते बुधबारको दिन लाउडेर हिलमा खेल्नेछ। दोस्रो खेलमा श्रीलङ्कासँग खेल्ने नेपालको यस खेल नेपाली समय अनुसार बिहान 5:15 बजे हुनेछ। दोस्रो खेलपछि आफ्नो बाँकी दुई खेलका लागि नेपाल वेस्ट इन्डिज जानेछ। वेस्ट इन्डिजमा 15 जुन अर्थात् असार 1 मा दक्षिण अफ्रिकासँग खेल्नेछ। यस खेल पनि नेपाली समय अनुसार बिहान 5:15 बजे हुनेछ। खेल सेन्ट भिसेन्टमा हुनेछ। विश्वकपको समूह चरणको चौथो तथा अन्तिम खेलमा 17 जुन अर्थात् असार 3 मा बंगलादेशसँग सेन्ट भिसेन्टमा नै खेल्नेछ। यो खेल पनि नेपाली समय अनुसार बिहान 5:15 बजे हुनेछ। विश्वकपमा सहभागिता जनाउने 15 सदस्यीय नेपाली टोलीको नेपाल क्रिकेट संघ क्यानले घोषणा गरिसकेको छ। नेपाली टोलीमा रोहित कुमार पौडेल कप्तान, कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, सन्दीप जोरा, गुलसन झा, अनिल शाह, दिपेन्द्र सिंह एरी, ललित नारायण राजवंशी, प्रतीश जीसी, करण केसी, सोमपाल कामी, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह एरी रहेका छन्। दर्शकबिन, रोहित पौडेलले बनाउँदै नयाँ कीर्तिमानका बारेमा आजको भिडियोमा चर्चा गर्यौं। दर्शकबिन, हाम्रो भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला। अहिलेका लागि यति नै। नमस्कार, धन्यवाद।